हेलो नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज म तपाईहरूलाई पोखरामा रहेको यो याम्दीमा रहेको गुम्बा देखाउनको लागि जाँदैछु। यो गुम्बा शनिबार मात्र खुल्ने गर्दछ। पोखराको याम्दीमा रहेको यो गुम्बा शनिबार मात्र खुल्ने गर्दछ। म तपाईहरूलाई आज त्यसै स्थानतिर लिएर जाँदैछु। अहिले म छु रानी पौवामा। रानी पौवाबाट म महेन्द्र पुलतर्फ अगाडि बढिरहेको छु। म आइसकेको छु महेन्द्र पुल। अब महेन्द्र पुलबाट यता चिप्ले ढुङ्गातिर जाँदैछु। म यहाँबाट बागलुङ हाइवे हुँदै हेम्जाको त्यो गुम्बामा पुग्नेछु। यो हो पोखराको चिप्ले ढुङ्गा। देख्न सक्नुहुन्छ यो ढुङ्गा एकदम पुरानो छ, एकदम चिप्लो। यो ढुङ्गा एकदम चिप्लो छ। शनिबारको दिन भए पनि बजार भने व्यस्त नै रहेको छ। अहिले म आइसकेको छु सिद्धार्थ चोकमा। यो हो सिद्धार्थ चोक। ओ my God, सुनको भाउ बढेर 1,91,100 पुगेको छ आजको दिनसम्ममा। सुनको भाउ बढेर
अब बिहा गर्ने मान्छेले त बिहा गरिहाल्यो बहिनी, अब हामी बिहा नगरेको मान्छेलाई पो गाह्रो हुने भयो त हो।
सुनको भाउ नि के भाटी बढेको 1,91,100 रुपियाँ।
त्यही भनेको तोलाको के अझै अब जर्ती सर्ती गर्दा त 2 लाखभन्दा बढी पर्छ क्या तोलाको।
आमामामामा। हामी अहिले आइसकेको छ बागलुङ हाइवे पर्स्याङबाट हामी अगाडि बढिरहेका छौँ। हामी अहिले आइसकेका छौँ हरिचोक
हरिचोक टोपी चोक
टुँडिखेल आइसकेका छौँ। यहाँदेखि बाटो चाहिँ बन्ने क्रम जारी नै छ। यो बाटो बन्न लागेको धेरै वर्ष भइसकेको छ, तर अझै पनि बाटो बनिसकेको छैन। हामी अहिले आइसकेका छौँ यमदीमा। यहाँ यति बाटो यो हरिचोकदेखि यमदीसम्मको बाटो बन्न धेरै समय लागेको छ। अझै पनि देखिहाल्नुभयो दृश्यमा काम कति भएको छ भनेर। यहाँ पुल बन्दैछ। यहाँबाट माथि गएपछि पोखराको एकचोटि भाइरल भएको रोड, भाइरल रोड। यहाँ पुलबाट हामी अगाडि बढेपछि यो हो हेम्जाको भाइरल रोड। एकचोटि यो बाटो एकदम भाइरल भएको थियो, यमदीको बाटो। यो बाटोमा एक्सिडेन्टहरू धेरै हुने गर्दछ, किनकि बाटो एकदम चाक्लो छ, बढी स्पिड हुन्छ अनि बाटो काट्नेहरूले अलिकति लापरवाही गरेर बाटो काटिदिनुहुन्छ अनि एक्सिडेन्ट हुने गर्दछ।
दुई
हामी गुम्बा छिर्ने ठाउँमा आइसकेका छौँ। यही गुम्बा हो, शनिबार मात्र खुल्ने गर्दछ यो गुम्बा। यो पोखराको यमदी भन्दा केही माथिपट्टि आएपछि देब्रे साइडमा यो गुम्बा पर्दछ। हामी आज घुम्नको लागि हेम्जा गुम्बा आएका छौँ। अब हामी जाँदैछौँ। यो गुम्बा चाहिँ शनिबार बाहेक अरू बार खुल्दैन भन्ने सुनेको थिएँ। आज म पहिलो पटक आउँदैछु यो गुम्बा।
कस्तो दामी होइन
ए गेस्ट हाउस रहेछ त है।
कति राम्रो। पहिला मेरो माटेपानी थियो सबभन्दा फेभरेट गुम्बा होइन।
मलाई
अहिले चाहिँ मलाई माटेपानी त्यो त भत्कियो नि त मेन, त्यसपछि मलाई माटेपानी त खासै लाग्दैन। अहिले चाहिँ मलाई यो गुम्बा चाहिँ दामी लाग्छ।
खिच्न त दिन्छ नि होइन। गुम्बा गुम्बा म पहिलोचोटि यहीँ नजिकै भए पनि पोखराबाट एकदम नजिक, पोखराकै ठाउँ। पोखरा 26 पर्छ कि कति पर्छ हेर्नु त, कति पर्छ मलाई एक्ज्याक्ट 24 हो कि आयो कति हो मलाई थाहा भएन। पोखराबाट यति नजिक यो गुम्बा भए पनि म पहिलोचोटि आएको। दामी रहेछ। तलबाट हेर्दा त म त सानो होला जस्तो लागेको थियो हाइवेबाट हेर्दा, तर न त्यस्तो सोचे भन्दा धेरै फरक पाएँ मैले चाहिँ। एकदम यहाँ आउँदा त एकदम ठुलो, त्यसमाथि पनि अझै गेस्ट हाउस समेत रहेछ। यहाँ आएर बस्न, खाना बस्नको लागि सुविधा पनि रहेछ।
यो चाहिँ के को लागि, यसलाई के भन्छ यार? त्यसै गरी म यो गुम्बाको साइडतिर जाँदै छेउतिर यताबाट अब कस्तो देखिन्छ तलको भ्यू पनि म देखाउने छु। तलबाट हेर्दा त नर्मल जस्तो लागेको थियो यार, यहाँ आउँदा त दामी रहेछ त यार।
अझै यहाँ हेर्न स्विमिङ पुलहरू छ यहाँ आइज।
स्विमिङ पुल
हेम्जाको अर्को साइड ऊ त्यहाँ स्विमिङ पुल हेर यिनीहरूको। अहिले यो विन्टर चलेर हो। Football court, swimming पुल।
सही रहेछ त। यहाँ यसलाई चाहिँ चैत्य भन्दो रहेछ। यहाँ डिजाइनहरू देख्न सक्नुहुन्छ कस्तो बनाइरहेको छ। त्यसै गरी यहाँबाट नजिकै पेन्गुइन स्विमिङ पुल पनि छ। त्यसै गरी यो त्यो हाइवे देख्न सक्नुहुन्छ, त्यो चाहिँ बागलुङ हाइवे। यमदीको पुल त्यहाँ बन्दैछ भने यो यमदीको यो खोला भयो। त्यसै गरी यो गुम्बामा यहाँ खेल्नको लागि फुटबल ग्राउन्ड धरी रहेछ, देख्न चाहिँ यहाँ फुटबल ग्राउन्ड। त्यसै गरी उता स्विमिङ पुलको समेत व्यवस्था रहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बास्केटबल बलको कोर्ट छ, त्यसै गरी उता फुटसल रहेछ। अनि यो गुम्बामा चाहिँ यो एउटा गुम्बा मात्र नभएर एउटा इन्स्टिच्युट पनि रहेछ। यहाँ सबै सिक्नको लागि पनि ठाउँ पुरै रहेछ। मलाई चाहिँ थाहा थिएन, यही पोखराबाट यति नजिक भए पनि म यो गुम्बा नआएको भएर मलाई केही थाहा थिएन। आज म आएर यसो बुझ्दाखेरि चाहिँ यहाँ गुम्बा मात्रै नभएर सिक्नको लागि पनि यहाँ क्लासहरू, विभिन्न किसिमका क्लासहरू पनि हुने रहेछ। कसरी बस्यो त यो। यो चाहिँ बाँदर छिर्ने ठाउँ रहेछ कि पल रहेछ। ऊ बच्चा नि रहेछ नि त।
बच्चा एउटा यहीँनिर ऊ त्यहीँनिर बसिरहेको
ऊ त्यहाँ आएर एउटा बच्चा यताबाट आउँदैछ। ओइ टोक्न आउँछ त, ओइ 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 टोक्न आउँछ त यार।
त्यो त तेरो बच्चा बच्चाउनु हो बच्चाले कि ठुलोले
उ त्यो यो ढाडेले। आमा
यस्तो त नगर्न बिचरा। कति धेरै ऊ त्यो हेर्न, त्यो घाँस खाएको कस्तो देखेको तर कस्तो कमेडी देखेको यहाँ। यसलाई भन्दा कि त्यसलाई कि घाँस खाएको नि त कस्तो कमेडी। कि बच्चा हेरेको नि त्यसले जुमा छु जस्तो लाग्यो कि कस्तो नजिकबाट हेर्न पाएन नि त यिनीहरू। कस्तो कमेडी गरेर क्यामेरा ऊ यहाँ कि यहाँ हातै नरहेछ कि के हो बिचरा।
ए अँ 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 अँ
कसरी हेरेको कसरी झर्छ हेर यो हातै नरहेछ जस्तो।
अँ त नि है, हात त रहेछ तर ऊ रहेछ कि ऊ औँला नरहेछ कि। हात त छ तर औँला नभएको के, त्यो मान्छेको ऊ जस्तो के।
कस्तो कमेडी गरेर झरेको बिचरा, दुइटा हातले झर्छ हेर ऊ।
आमा के खाएर हेर गोजेर यति धेरै मुख भरेर आएको, यसको औँलै नरहेछ कि।
बिचरा
आमामा गयो आइज ल ल ल आइज आइज
बिचरा जाँदा
घाँस खाँदो रहेछ कि, घाँस खाइरहेको।
यिनीहरूले चिन्छ कि कुन घाँस खानुहुन्छ कुन घाँस खानुहुन्न भनेर। यिनीहरूको दबाई हुन्छ नि त भनेर ब्याकग्राउन्डबाट धेरै बोल्दै जस्तो लाग्यो।
ऊ भएर ऊ त्यहाँ जुम्रा हेर्दैछ।